दर्शकबिन, यति बेला हामी टुँडिखेलमा छौँ। टुँडिखेलमा आज मगर समुदाय र थारु समुदायले विभिन्न कार्यक्रमको आयोजना गरी माघे संक्रान्ति मनाउँदैछन्। आज हामी तपाईँहरूलाई विशेष गरी मगर समुदाय र थारु समुदायहरूले माघी कसरी मनाउँछन्, यसको महत्त्व के छ भन्ने विषयमा जानकारी दिने प्रयास गर्नेछौँ।
मञ्चको अगाडिमा रहनुभएका
भव्य र सभ्य रूपले मनाउँछौँ।
त्यसको महत्त्व भनेको अब हाम्रो मगरहरूलाई चिनाउनको लागि होइन, अझै हामीले विशेष ध्यान चाहिँ त्यसलाई कसरी दिइन्छ भने हाम्रो यो मगर जात जातिको होइन वेशभूषा होइन, यो हाम्रो जस्तै लगाइ खुवाइ त्यसरी नै हो। लगाइ खुवाइदेखि लिएर हाम्रो हरेक हुन्छ यसमा।
अतिथिलाई कोसेली प्रदान गरेर समुद्घाटनको
खसी मासु, बुङ्गुर मासु, अनि सेलरोटी, तरुल, अनि सकरखण्ड सब विशेष गरी सब बनाएर चेलीहरूले पूजा गर्ने, खाने, टिको सिको लगाइदिने, दानसान गर्ने त्यस्तो।
कार्यक्रम रहनेछ र समुद्घाटन गरिदिनका लागि प्रमुख अतिथि रचनाज्यूलाई समुद्घाटनका लागि चेलीबेटीलाई कोसेली प्रदान गरिदिएर
यो माघे सङ्क्रान्तिमा चाहिँ हाम्रो मगर समुदायको होइन छुट्टै खालको नाचगान
हजुर,
समुद्घाटन गरिदिनका लागि म हार्दिक
हुन्छ कि के हुन्छ?
छुट्टै खालको नाच गान पनि हो।
अनुरोध गर्न चाहन्छु। र निस्राउका लागि
हामीले विशेष गरी मगरहरूले माघे संक्रान्ति धेरै नै मनाउँछ। हामी यसलाई अझै सक्रिय भएर मनाउन चाहन्छौँ। अझै विशेष तरिकाले सक्रिय भएर यो माघे संक्रान्तिलाई परम्परादेखि गर्दै आएको पनि हो। यसलाई छोड्ने पनि छैनौँ। हामीले अत्यन्तै भव्य र सभ्य रूपले
निस्राउ चामल, मासु, दाल, नुनको
मनाउने विचार छ हाम्रो, हामी मगर जातिको।
कस्तो लागिरहेछ तपाईँलाई आज?
पाहुर जुन हाम्रा चेलीबेटीहरूलाई पाहुरको रूपमा दिने चलन छ, दिने गरिन्छ।
एकदम खुसी, मनभित्रैदेखि खुसी, हौसला भइरहेछ। आफन्तहरू बोलाउने, खुवाउने, अब पातपाउर बनाउने, खुवाउने, तिनी खाना तरुलहरू, खास गरी बुङ्गुर मासु, खसी मासु सब मिलाएर खाने त्यस्तो गर्छौँ।
निस्राउ निकालेर जन्म दिने आमा बुबालाई ढोग गरेर आशीर्वाद लिने चलन छ। आमा बुबा नभएकाहरू आफ्ना घरमुनि उहाँ नजिक
एकदम रमाइलो भइरहेछ हाम्रो मगरहरूको होइन रीतिरिवाज, हाम्रो पुरानो संस्कार अनि हाम्रो चलन बाउबाजेदेखिको परम्पराहरूको प्रदर्शन हुँदैछ आज चाहिँ टुँडिखेलमा होइन, त्यसैले एकदम रमाइलो भइरहेको छ।
कसरी मनाउनुहुन्छ हाम्रो मगर समुदायमा चाहिँ?
हाम्रो मगर समुदायमा चाहिँ अब हाम्रो पुरानो एकदम प्राचीन कालदेखि मान्दै आएको होइन, अब हाम्रो यो कसरी प्रदर्शन गरिन्छ भने सुँगुर होइन पेरुङ्गामा राखेर लिएर आइन्छ, त्यसैमा सेलरोटी अनि त्यसैमा सगुन भनेर अब जाँड रक्सी त्यसरी नै ल्याएर हामीले मनाइन्छ। त्यसको महत्त्व भनेको अब हाम्रो मगरहरूलाई चिनाउनको लागि होइन, अझै हामीले विशेष ध्यान चाहिँ त्यसलाई कसरी दिइन्छ भने हाम्रो यो मगर जात जातिको होइन वेशभूषा होइन, यो हाम्रो जस्तै लगाइ खुवाइ त्यसरी नै हो। लगाइ खुवाइदेखि लिएर हाम्रो हरेक हुन्छ यसमा। हजुर, यसमा चाहिँ कस्तो हुन्छ भने अब सबैले एउटै रूपले लिनुहुन्न होला होइन, अब त्यसमा चाहिँ कसैले गर्नुपर्छ नै भन्ने हुन्छ, कसैले चाहिँ अलिक फरक तरिकाले होइन, अब नयाँ जेनेरेसनहरूले चाहिँ अब हामीले यस्तो परम्पराहरू छोड्नुपर्छ भन्ने त्यस्तैमा लाग्नु भएको छ कतिहरू चाहिँ, त्यस्तै हो। युवा पुस्ताहरूले चाहिँ अब हाम्रो बाबुबाजेले पहिल्यैदेखि मानिआएको परम्पराहरूलाई नै फलो गरेर होइन त्यस्तै गरिदिनु भयो हुन्थ्यो जस्तो लाग्छ।
झरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु र अगाडि रहनुभएका सम्पूर्ण ढाकी
काठमाडौँ सम्पर्क समिति र्यालीमा सहभागी जनाउनुहुने सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हामी काठमाडौँमा चाहिँ 2058 सालदेखि निरन्तर लगभग 22 वर्ष भयो हामी यो टुँडिखेलमा निरन्तर मनाइरहेका छौँ।
नेपालको हरेक जिल्लाका थारु समुदायहरूको जमघट पारेर हामी चाहिँ यो माघ महोत्सव मनाउने गरेका छौँ। यसको महत्त्व अत्याधिक छ। जुन चाहिँ हाम्रो चेलीहरूलाई जुन विवाह गरेर उहाँको चाहिँ घरमा पठाइन्छ अनि माइतीको तर्फबाट चाहिँ उहाँहरूको जुन सम्मान हुन्छ, उहाँहरू चाहिँ माइतीको जुन उहाँहरूको हुन्छ नि, उहाँहरूलाई सम्मान गर्नुपर्ने जुन दायित्व हुन्छ माइतीबाट चाहिँ दिने एउटा प्रत्येक वर्ष हामीले उहाँहरूलाई चाहिँ माघको 1 गते हामी लाहानको दिनमा चाहिँ नुहाइधुवाइ गरेर उहाँहरूलाई चाहिँ नुहाइधुवाइ गरेर हामी चामल, दाल, नुन यसै गरी तरकारीहरू चाहिँ नुहाइधुवाइ गरेर छोइसकेपछि त्यो चाहिँ चेलीहरूको लागि चाहिँ छुट्याइन्छ। त्यसमा चाहिँ भनौँ न दान दक्षिणा पनि दिने चलन छ। त्यही दान दक्षिणा चाहिँ उठाएर अनि उहाँहरूको लागि चाहिँ पौरा छुट्याएर चाहिँ हामी उहाँहरूको कपडा लगायतका उहाँहरूलाई चाहिँ चाहिने प्रत्येक वर्ष उहाँहरूलाई चाहिँ सम्मानपूर्वक दिने चाहिँ चलन भएको भएर चाहिँ यसलाई चाहिँ यो महत्त्वपूर्ण भएको मान्न सकिन्छ। यो चाहिँ अब दुधको भार छुट्याउने भन्छ र उहाँहरूको पनि आफ्नो घर छुट्टिसकेपछि पनि आइरहने उहाँहरूको चाहिँ अब जुन हुन्छ नि अपनत्व, जस्तो माइती घरको जुन माया ममता हुन्छ, ती कुराहरूलाई चाहिँ सदाभर रहिरहोस् भन्ने चाहिँ हेतुले त्यो चाहिँ अब चलन छ। उहाँहरूको चाहिँ सम्मानको लागि पनि त्यो हो। दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ हरूले चाहिँ दिदीबहिनीहरूको लागि चाहिँ छुट्याउने एउटा महत्त्वपूर्ण भनौँ न पहुरा। अब यसमा चाहिँ समयअनुसार परिवर्तन भइरहेको छ। त्यसमा अब पुरानो शैलीलाई कन्टिन्यू यो चाहिँ पौराणिक संस्कार संस्कृतिलाई जोगाउनु एकदम महत्त्वपूर्ण छ। तर अब नयाँ युवा पिँढीहरूले चाहिँ त्यसलाई बिस्तारै इन्कार गर्दै प्लस उहाँहरूको चाहिँ समय परिस्थिति र सङ्घर्ष गर्नुपर्ने अवस्था भएको भएर चाहिँ उहाँहरूले चाहिँ यो संस्कार उहाँहरूलाई एक्सेप्टेबल नभए हुनसक्छ जस्तो लाग्छ मलाई। उहाँहरूको चाहिँ काममा जुन हुन्छ नि उहाँहरूलाई प्रयोगमा नआउने जस्तो भएर पनि हुनसक्छ र उहाँहरूलाई चाहिँ हामी त्यो संस्कार बुझाउन नसकेर पनि हुनसक्छ। त्यही भएर चाहिँ यी यस्तो कार्यक्रमहरूले चाहिँ निरन्तरता दिँदै गयौँ भने त्यो कुराहरूलाई चाहिँ उहाँहरूलाई पनि हामीले पुस्तान्तरण गर्न सक्छौँ भन्ने लाग्छ र यी कुराहरू चाहिँ समेट्नुपर्छ र यो संस्कार चाहिँ जोगाइराख्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। अब युवा पिँढी नै अब नयाँ पुस्ताहरूको लागि चाहिँ फेरि एउटा खम्बा बन्नुहुन्छ। त्यसले गर्दाखेरि यस्ता चालचलन, यस्ता रीतिरिवाज चाहिँ युवा पिँढीले सिक्नु जरुरी छ। अनि पो उहाँहरूको चाहिँ पुर्खाहरूलाई सम्मान भएको हुन मान्न सकिन्छ। अब यसरी बिर्सदै गयो भने आफ्नो पहिचानै बिर्सेपछि त त्यो हाम्रो जुन पहिचान बिर्सेपछि त कुनै अब औचित्य हुँदैन। त्यही भएर आफूले आफूलाई चिनाउनको लागि या थारुत्व चिनाउनको लागि, थारूपन स्थापित गर्नको लागि पनि यस्तो चालचलन पनि चाहिँ उहाँहरूले सिक्न जरुरी छ। म सबैलाई सिकेर यस्ता संस्कारलाई चाहिँ कन्टिन्यू लैजान हुन चाहिँ म सबै युवा पिँढीलाई पनि मैले हार्दिक अनुरोध गर्न चाहन्छु।
गाडी, मगरहरूको एउटा घुमाउने घर र एउटा एम्बुलेन्स समेतको।
झरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु र अगाडि रहनुभएका सम्पूर्ण ढाकी।
राजनैतिक समाज र लुकुमेल समाजमा समाजको व्यावसायिकमा लामबद्ध भएर।
यो चाहिँ हामी मगरहरूको एकदम महान र विशेष चाड माघे संक्रान्ति रहेकोले मगर लगायत यहाँ चाहिँ अन्य थारूको पनि छन्। थारु र मगरले चाहिँ एकदम मिलेर यो मनाउने भएकोले यो चाड चाहिँ हाम्रो पुर्खौँदेखि मनाउँदै आएको हुनाले यो चाहिँ हाम्रो विशेष। र आजदेखि हामी चाहिँ मिठो मिठो खानेकुरा माइती चेली भेटेर अनि हामीले राम्रो लाउने यस्तै यस्तै गरेर हामी नाचगान आफ्नो वेशभूषा लाएर चाहिँ नयाँ पहिरन गरेर चाहिँ हामीले यो माघे सङ्क्रान्तिलाई चाहिँ विशेष गरेर मनाउँदै आएको छौँ र मनाउँदै रहेको छौँ। यो भव्य देखिराख्नु भएको छ, यहाँ सेट छ। पहिला पहिला भनौँ न इतिहासकालमा चाहिँ यो हाम्रो चाहिँ खानेकुरा थिएन प्रशस्ति, कन्टमूल खोजेर जम्मा गरेर अनि आजको दिनलाई चाहिँ विशेष किन मनाइन्छ भने सम्पूर्ण परिवार चाहिँ एक ठाउँ बसेर मिठो मिठो खाने, एक आपसमा आफ्नो चाहिँ भनौँ न दुःख सुख साटासाट गर्ने, त्यसै गरी हामीले मनाउँदै आइरहेछौँ र मनाउँदै जाने पनि छौँ। माघे सङ्क्रान्तिमा हाम्रो मगरहरूको चाहिँ विशेष चाहिँ हाम्रो सुँगुरको मासु, सेलरोटी, अनि त्यसै गरेर अब जाँड रक्सी त भन्नु पाउला नपाउला त्यही पनि काट्नु होला, भनौँ न यस्तै खानेकुरा मिठो मिठो परिकारहरू बनाएर हामीले चाहिँ मनाउने गर्दछौँ। परिवर्तन धेरै छ, परिवर्तन चाहिँ धेरै छ। पहिला चाहिँ हामीले आफ्नो घरमा सीमित धेरै थाहा थिएन, हामी जो जो छौँ आफ्नै घरमा मनाउँथ्यौँ भने अहिले चाहिँ यो सामाजिक सञ्जालको पनि एउटा then भनौँ, एउटा हाम्रो यो अब टेलिभिजनहरूको पनि, यसले गर्दा अहिले चाहिँ हामी आफ्नो परिवार मात्रै नभएर सम्पूर्ण गाउँ बस्ती नै सकेसम्म यो त माहौल देखिराख्नु भएको छ। यो चाहिँ हाम्रो देशभरिकै मान्छे चाहिँ एक ठाउँमा जम्मा भएर हामीले चाहिँ विरत मनाउँछौँ यो माघे सङ्क्रान्ति चाहिँ। देख्दाखेरि हाम्रो चाहिँ कस्तो छ भने हामी मगरहरूको चाहिँ 12 मगरात र 18 मगरात भन्ने पनि छ। हाम्रो चाहिँ कस्तो हुन्छ भने 12 मगरातले चाहिँ भव्य गरी समग्र मगरले मनाउँछन्, तर पनि 12 मगरातले चाहिँ हाम्रो पहिल्यै यो माघे सङ्क्रान्तिबाट अलिकति जुझारु अझै चहल पहल देखिन्छ जति पनि यो पूर्वतिर। अनि हाम्रो यो 18 मगराततिर पश्चिमतिर चाहिँ यो भूमे भन्ने हुन्छ, यो अस्ति नै गइसक्यो, अलि अगाडिको महिनादेखि नै, त्यहाँदेखि नै सुरु गर्छौँ। यो जहिलेदेखि हाम्रो चाहिँ अलि अन्न पानीहरू अब फल्नु थाल्यो, हामीले खट्याइसक्यौँ, त्यसपछि त्यो खट्याएपछि नै अलिक खुसियाली भनौँ न, अब काम गरेर थकान मार्नुको लागि यो माघे सङ्क्रान्तिलाई चाहिँ विशेष भनौँ, यो हाम्रो विशेष महान पर्व नै हो। पहिला जनसङ्ख्या कम भएको बेलामा हामी चाहिँ फाँड्दै फडौनी गर्दै सर्दै सर्दै जाँदाखेरि छुट्टिँदै छुट्टिँदै जाने भयो। त्यसको लागि यो जम्मा हुने दिन चाहिँ कहिले त आफ्नो माइती चेली दाजुभाइ एउटा गाउँबाट अर्को ठाउँ, अर्को ठाउँबाट अर्को ठाउँ सरिरहेछ। अहिले अब धेरै ठाउँको मान्छेहरू त त्यसरी नै सरिरहेछ। अहिले चाहिँ यो सहजीकरण भएको हुनाले काठमाडौँ बस्नेले काठमाडौँमै विशेष गरेर मनाउँछ यो टुँडिखेलमा, र अन्य विभिन्न देशमा, विभिन्न देशहरूमा, देशैभरि विभिन्न सहरहरूमा चाहिँ यसरी नै भव्य माघे सङ्क्रान्ति चाहिँ हाम्रो मगरहरूले चाहिँ मनाउने गर्छ।
माघे संक्रान्ति सम्पूर्ण नेपाली समुदायमा मनाइने गरिन्छ, तर विशेष गरी थारु समुदाय र मगर समुदायमा मनाइन्छ। माघे संक्रान्ति आफन्त र छरछिमेकहरू एकै ठाउँमा भेला भएर मनाउने गरिन्छ। यसरी माघे संक्रान्ति मनाइरहँदा सद्भाव कायम रहने र एकअर्काबीच सम्बन्ध प्रगाढ हुने विश्वास गरिन्छ। दर्शकबिन, यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभयो त्यसको लागि धन्यवाद। हेर्दै रहनुहोला केन्द्रबिन्दु टिभी।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।